हुन्छ, यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म गोपाल लामा। आज मलाई यो मौका जो परमेश्वरले दिनुभएको छ, क्रिसमस नजिकिँदैछ, अब सिर्फ एक दिन जस्तो बाँकी छ अनि पर्सिको दिनमा हामी क्रिसमस मनाउन गइरहेका छौँ। र क्रिसमस सम्बन्धी मलाई लागेको, मैले पाएको, प्रभुबाट पाएको दुई चारवटा आशिषका कुराहरू तपाईँहरूको समक्षमा म पस्किन गइरहेको छु। म लुकाको पुस्तकबाट केही कुराहरू पढ्न चाहन्छु, केही खण्ड। लुकाको पुस्तक 2 अध्यायको 1 देखि लिएर 20 पदसम्म म यसलाई पाठ गर्न चाहन्छु। येशूको जन्म। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरिनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीले एउटा बालकलाई लुगाले बेरेको र डोरमा सुताइराखेका भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाऊ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुरमा सुतिरहेका भेटाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनेको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्ने सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनेको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। यस वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि जो क्रिसमस आज नेपालमा मात्रै होइन, विश्वमा सारा देशमा नै मनाउने गरिन्छ। अनि हिजो बेलुका मात्रै अनि साउदीबाट मेरो एकजना साथी रमेश थापा मगर, उहाँले मलाई क्रिसमसको एउटा भिडियो पठाउनु भएको थियो। मैले आज बिहान हेरेँ। उहाँ त्यो ठाउँमा जानुभएको 3 वर्ष भयो। उहाँले भन्दै हुनुहुन्थ्यो मलाई, हामी चर्च छैन, वरिपरि सङ्गति पाएका छैनौँ भनेर। तर हिजो एक्कासी उहाँले मलाई भिडियो पठाउनु भयो है, क्रिसमसको भिडियो, नाचगान गरेको, भजनहरू, प्रभुको स्तुति गरेको, महिमा गरेको, खुसियाली मनाएको साउदीमा। अनि साँच्चै नै हरेक कुना काप्चामा प्रभु यीशु ख्रीष्टको जन्मोत्सव मनाइराखेको छ। खुसीको कुरा, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, इसाईहरू, विश्वासीहरू सबैजना आज नेपालमा मात्र नभएर संसारको विभिन्न ठाउँहरूमा छरिएर प्रभुको यो जन्मोत्सवको उत्सव मनाइराखेको छ। यो खुसीको कुरा हो। अनि मलाई लागेको एक दुईवटा कुराहरू म भन्न चाहन्छु, भन्न गइरहेको छु। यीशु दरबारमा जन्मनु भएन है। यदि यीशु दरबारमा जन्मनु भएको भए सायद देशको प्रधानमन्त्रीलाई, उच्च ओहदामा भएका मानिसहरूलाई पहिलो जानकारी, पहिलो खबर हुन्थ्यो। तर येशू ख्रीष्ट दरबारमा जन्मनु भएन। हामी सबैलाई थाहा छ है यो कुरो। र अर्को कुरो, येशू ख्रीष्ट अस्पतालमा पनि जन्मनु भएन। यदि अस्पतालमा जन्मनु भएको भए मलाई लाग्छ पहिलो खबर, पहिलो सूचना सायद डाक्टरहरूलाई, नर्सहरूलाई जानकारी हुन्थ्यो होला।
अनि अर्को कुरो, येशू ख्रीष्ट स्कुलमा कलेजमा पनि जन्मनु भएन। यदि येशू ख्रीष्ट चाहिँ नि स्कुलहरूमा अनि अथवा कुनै कलेजमा जन्मनु भएको भए सायद ती स्कुलको प्रिन्सिपल, डिन, टिचर्सहरूलाई जानकारी हुन्थ्यो होला। तर उहाँ गाईको गोठमा जन्मनुभयो। गाईको गोठमा जन्मनु भएको कारणले गर्दाखेरि अरू कसैलाई पनि पहिलो खबर स्वर्गदूतले दिनु भएन, गोठालाहरूलाई दिनुभयो। किनभने गोठाला र गोठको सम्बन्ध हुन्छ के है, गोठ सम्बन्धी गोठालालाई मात्र थाहा हुन्छ, अरू कसैलाई पनि थाहा हुँदैन। टिचरलाई थाहा हुँदैन, इन्जिनियरलाई थाहा हुँदैन, पाइलटलाई थाहा हुँदैन, कुनै प्रोफेसरलाई थाहा हुँदैन, विद्वानलाई पनि थाहा हुँदैन। तर गोठमा के घटना घट्दैछ, गोठसँग सम्बन्धित परिचित को हो त भन्दाखेरि गोठालो हो। त्यसैले गर्दाखेरि येशू ख्रीष्ट गाईको गोठमा जन्मनुभयो। किन गाईको गोठलाई नै किन छान्नुभयो त येशू ख्रीष्टले? हुन त त्यहाँ बाइबलमा हामीले पढ्यौँ भने पावामा ठाउँ थिएन भनेर भनेको छ, त्यो पनि हो, सही हो यो 100%। तर वास्तवमा उहाँ किन गाईको गोठमै किन जन्मनुभयो भन्दाखेरि अनि भजन सङ्ग्रह 23 को 1 पदमा है दाउद राजाले यसरी भन्दछ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। दाउद आफै पनि गोठालो हुनुहुन्थ्यो है, ऊ आफै गोठालो हुँदा हुँदै पनि उसले भन्दैछ कि परमप्रभु मेरा गोठाला हुनुहुन्छ। अनि परमप्रभु पनि गोठालो हुनुभएको हुनाले उहाँले गाईको गोठलाई नै छान्नुभयो, यानि कि चुन्नुभयो। अनि हामीले हेर्दै गयौँ भने त्यहाँ लेखेको छ कि योसेफ पनि दाउदका कुटुम्ब र वंशका थिए भनेर भनेको छ। दाउदको सहरमा आज एकजना मुक्तिदाताको जन्म भएको छ, दाउदको सहरमा, किन दाउद स्वयं पनि गोठालो। अनि दाउदको सहरमा, दाउदको ठाउँमा एकजना मुक्तिदाताको जन्म हुँदैछ। कहाँ? गाईको गोठमा। किनभने दाउद राजाले पनि भन्दै हुनुहुन्छ कि ऊ आफै पनि गोठालो हुँदाहुँदै पनि उसले भनिराखेको छ कि परमप्रभु मेरा गोठालो हुनुहुन्छ। त्यसैले गर्दाखेरि अघि पनि मैले भनिहालेँ एकपटक कि पौवामा ठाउँ थिएन, सही हो, तर त्यो नै ठुलो कुरा होइन, किनभने उहाँले ठाउँ नभएर गाईको गोठमा जन्मनु भएको होइन। तर यो त इतिहासबाट नै परमेश्वरको पहिला नै योजना मुताबिक नै येशू ख्रीष्ट गाईको गोठमा जन्मिनुभयो। प्रिय मित्रहरू, अनि हामी सबैलाई थाहा छ कि गाईको गोठ यति गनाउने हुन्छ हैन, दुर्गन्धित हुन्छ है। गोबर सोर्तन बाबु भनेर नानी भनेर भन्यो भने मुन्टो बटाएर हिँड्छ, किनभने गाईको गोठमा जानु मन पर्दैन कसैलाई, तर दुध चाहिँ फेरि खानु मनपर्छ सबैलाई, स्वादिष्ट हुन्छ है। गोठमा कसैलाई पनि जानु मन पर्दैन। त्यस्तो गनाउने ठाउँमा, दुर्गन्धित फैलिएको ठाउँमा येशू ख्रीष्ट जन्मनुभयो। अनि आज म तपाईँलाई यही चुनौती दिन चाहन्छु कि हो, हिजोको दिनमा 2000 वर्ष अगाडि येशू ख्रीष्ट गाईको गोठमा जन्मनुभयो, तर आज 2000 वर्षपछि अहिले आएर आजको वर्तमान परिवेशमा यो अवस्थामा येशू ख्रीष्ट त्यो गाईको गोठभन्दा पनि एकदमै गनाउने घृणित ठाउँ चाहिँ मानिसको हृदय हो, मन हो। अनि त्यही मानिसको हृदयभित्र येशू ख्रीष्ट जन्मन चाहनुहुन्छ है। त्यसैले गर्दा हामी सबैले येशू ख्रीष्टलाई हाम्रो हृदयमा ठाउँ दिनुपर्छ। हामी सबैलाई थाहा छ कि येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मनुभयो। हामी सबैले प्राय सबै साल सुन्दै आइराखेको वचन हो, येशू ख्रीष्ट तपाईँ र हाम्रो निम्ति जन्मनुभयो। तर आज म तपाईँलाई चुनौती दिन चाहन्छु, हो येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मनुभयो, हामीले सुन्ने पनि गर्छौँ, हो हाम्रो हृदयमा येशूलाई ठाउँ दिनुपर्छ, उहाँ हामीभित्र आउन चाहनुहुन्छ, बास गर्न चाहनुहुन्छ, ठिक छ। तर आज मेरो एउटा चुनौती छ, येशू ख्रीष्ट हाम्रो निम्ति जन्मनुभयो, के तपाईँ पनि येशू ख्रीष्टको निम्ति यो धरतीमा जन्म लिनुभएको हो कि आफ्नै स्वार्थको निम्ति, कि आफ्नै परिवारको पालन पोषणको निम्ति तपाईँ धरतीमा कुन उद्देश्यले तपाईँ धरतीमा हुनुहुन्छ। आज म तपाईँलाई चुनौती दिन चाहन्छु कि हामीहरू पनि, तपाईँ र म, हामी सबैजना ख्रीष्ट येशूको निम्ति जन्मेको हुनुपर्छ र ख्रीष्ट येशूको निम्ति बाँचेको हुनुपर्छ र ख्रीष्ट येशूको महिमाको निम्ति हामीहरू काम गरेको हुनुपर्छ। अनि हामीले हेऱ्यौँ भने 14 पदमा, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आज नेपालमा रहनुभएका सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सबै मण्डलीहरूलाई, चर्चहरूलाई, सँगसँगै देश विदेशमा रहनुभएका हाम्रा तमाम नेपाली इसाईहरूलाई आज मेरो तर्फबाट म यही शुभकामना तपाईँलाई दिन चाहन्छु कि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। गाईको गोठमा जन्मनु भएको येशू ख्रीष्टले तपाईँको परिवारलाई आनन्द, रमाहट, उत्साह, उमङ्ग दिन सकेको होस्। तपाईँको हरेक रोग बिमारहरू पनि प्रभुले चङ्गाई गर्नुभएको छ आजको उहाँको जन्मोत्सवबाट। अनि परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। चाहे हामी घरमा हौँ, चाहे हामी विदेशमा, चाहे नेपालमा, स्वदेशमा, जहाँ सुकै भए तापनि यो डिसेम्बर 25 पौष 10 गतेलाई हामी उत्सवको साथ हामी क्रिसमस मनाउनेछौँ। हामी के खानेछौँ, के लाउनेछौँ त्यो ठुलो कुरा होइन, तर हामी कसरी प्रभुलाई पहिलो स्थानमा राखेर मनाउँदैछौँ या छैनौँ, त्यो चाहिँ चुनौतीको कुरा हो। अनि परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको जन्मोत्सव तथा नववर्ष 2019को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र सँगसँगै मेरो परिवारबाट अनि मेरो विशेष आमा चर्च गाउँमा हुनुहुन्छ, गाउँमा छ, कावासती भिजन चर्च परिवार नवलपरासीमा, कावासतीमा, अनि हाम्रो भिजन परिवारको तर्फबाट सम्पूर्ण इसाईहरूलाई, सारा विश्वभरि छरिरहनुभएका इसाईहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको छ। हालेलुया।